जहाज कार्यालयले चाहिँ के कति कामहरू गर्दैछ बताइदिनु न।
पानी जहाज कार्यालयले अहिले चाहिँ यही हामीले सम्भाव्यता अध्ययनका कामहरू गरिरहेका छौँ, होइन। सम्भाव्यता अध्ययनका कामहरू र अनि अब हामीले गत साल पनि सम्भाव्यता अध्ययनको काम गरेका थियौँ र त्यो सम्भाव्यता अध्ययन गरेको नदीहरूमा चाहिँ नि टर्मिनलको लागि हामीले टर्मिनल बनाउनलाई डिपिआरको काम पनि अगाडि बढाइरहेका छौँ।
जस्तो को ती नदीहरू चाहिँ कुन कुन नदीमा चाहिँ सम्भाव्यता अध्ययनको काम चाहिँ सकिएको छ?
अब हामीले गरेको पोहोर साल लास्ट इयरको उसमा गरेको चाहिँ नि कर्णाली नदीमा कालीगण्डकी, नारायणी र कोशी नदीमा गरेका थियौँ, होइन। अब सकिएको अब कोभिडको कारणले गर्दाखेरि लास्ट इयर पनि कोभिडको कारणले गर्दाखेरि अलिकति त्यो कामहरू चाहिँ अलिकति ढिला हुन गएको थियो र त्यसले गर्दाखेरि अब रिपोर्टहरू चाहिँ पोहोरको सालको रिपोर्टहरू करिब करिब अब फाइनल भइसकेको अवस्थामा छ र आउँदैछ।
हजुर। जस्तो कार्यालय स्थापना भएको चाहिँ लामो समय भइसक्यो, यसको चाहिँ काम चाहिँ देखिएको छैन, रिजल्ट चाहिँ आएन भन्ने खालको आम गुनासाहरू पनि आएका छन्। खास गरी काम चाहिँ यो गुनासालाई चिर्नका लागि कार्यालयले के कसरी काम गरेको छ अफिसको काम चाहिँ?
निश्चय नै यसमा चाहिँ नि अब हामीले पनि यसलाई चाहिँ नि मनन गर्नुपर्छ। हामीलाई पनि त्यो लागिरहेको छ। ठोस रूपमा बाहिर पब्लिकसँग एकदम कनेक्टै हुने कि गरिकन हामीले चाहिँ नि काम गर्न पाएका छैनौँ। यसलाई चाहिँ हामी मुख्य के भन्छौँ भने कानुनको अभावमा हामीले त्यसरी अगाडि बढ्न पाएका छैनौँ, होइन, कानुनको कारणले गर्दाखेरि। र हामीले आन्तरिक रूपमा हाम्रो कार्यालयले गर्नुपर्ने आन्तरिक रूपमा कामहरू हामी अगाडि बढाइरहेका छौँ।
होइन, जस्तो कानुनको अभाव भयो नि, कानुनको समस्या चाहिँ कहाँनिर रह्यो?
होइन, कानुन अब हामीले कानुनको ड्राफ्ट एउटा बनाएर अगाडि बढायौँ, सम्बन्धित चाहिँ नि उसबाट मन्त्रालय मार्फत हामीले अगाडि बढायौँ, होइन। अगाडि गइरहेको अवस्थामा अब त्यो पछि चाहिँ नि अब के सुन्नमा आयो भने फिर्ता भयो भन्ने चाहिँ हामीले सुनेका छौँ।
हजुर, फिर्ता आइपुगेको चाहिँ छैन।
अनि कार्यालयमा फिर्ता आइपुगेको छैन, हामी कहाँ यहाँ फिर्ता आइपुगेको छैन।
होइन, जसरी कहाँनिर कसरी अड्क्यो होला के यो चाहिँ कानुनको यहाँ कार्यालयले मन्त्रालयमा पठायो, सरकारका निकायलाई पठायो, मतलब सरकारले फेरि फिर्ता गर्दाखेरि बाटामा कसरी अड्किन्छ यो?
होइन, अब त्यो चाहिँ यस्तो यस्तो सम्पूर्ण जानकारी चाहिँ हामीलाई छैन, होइन। हामीले चाहिँ एउटा फिर्ता भयो भन्ने सम्बन्ध चाहिँ भयो। अब यो सम्बन्धमा चाहिँ अब यहाँहरूले चाहिँ नि अब हामीभन्दा माथिल्लो निकायमा गएर एकचोटि बुझ्नु हुँदाखेरि चाहिँ नि अझ अलिकति स्पष्ट भइन्छ कि भन्ने लाग्छ।
हजुर, जस्तो पानी जहाजका चलाउँदाका यी समस्याहरू चाहिँ धेरै छन्। विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ यो चलिरहेका, अहिले चलिरहेका पानी जहाजहरू पनि छन्, बोटहरू जुन छन् तिनीहरूको चाहिँ अनुगमन गर्ने निकाय अथवा त्यसलाई चाहिँ नि मोनिटरिङ गर्ने पाटो चाहिँ अहिले पनि बनेन कानुनकै कारण। त्यसको चाहिँ भोलि आउने समस्या, सम्भावित समस्याहरू चाहिँ अब कसले बेहोर्ने, त्यतातिर चाहिँ कसरी सोच्नुभएको छ यहाँले?
होइन, हामी पनि निरन्तर त्यसैमा हामीले पनि त्यसमा अलिकति हामीलाई पनि त्यसको अभाव हामीलाई पनि खड्किरहेको छ, होइन। त्यसको अभावको महसुस हामीले पनि गरिरहेका छौँ। र भोलि अहिले जसरी हाम्रो चाहिँ इन्टरनल वाटरवेजहरूमा चलिरहेको छ, होइन, चलिराखेका चाहिँ नि यो भेसलहरू, पानी सानो सानो पानी जहाजहरू, होइन, स्टिमरहरू जे जति पनि चलिरहेका छन् नि, यिनीहरूको विषयमा चाहिँ नि भोलि केही भइहाल्यो के गर्यो भनेदेखि यसको चाहिँ जवाबदेहिता कसले लिने, जवाबदेहिता कसको हुने भन्ने कुराको चाहिँ नि, होइन, हामीले पनि त्यसको चाहिँ नि त्यसको सल्युसन खोजिरहेका छौँ कि, होइन। त्यसको लागि पनि अलिकति चाँडै नै एउटा के कानुन बनेदेखि, कानुन भइदिएदेखि हामीलाई पनि अलिकति सहज हुन्थ्यो उहाँहरूलाई नियमन गर्नको लागि, होइन। हामीले पनि के त्यति गर्ने, त्यति मात्र गर्न पायौँ भने पनि त पब्लिकलाई चाहिँ पानी जहाज कार्यालयको उपस्थिति छ है भन्ने कुरा चाहिँ देखिन्थ्यो।
जस्तो पानी जहाज कार्यालयको आगामी योजना चाहिँ के छ त? कति कति समयसम्ममा हामीले यो कानुन निर्माण गरिसक्छौँ अनि त्यस पछाडि हामी यसरी अगाडि बढ्छौँ भन्ने प्लानिङ होला नि।
होइन, प्लानिङ त हाम्रो हरेक सालमा भइरहन्छ, होइन। हामीले त कस्तो भने सबै कुरा हामी आफै हामीले नै त्यसलाई चाहिँ नि कम्प्लिट गरेर हामी अगाडि बढ्ने होइन, होइन। हामीले गर्नुपर्ने हामी चरणबद्ध रूपमा हामीलाई आवश्यक परेका कुराहरू हामीले हाम्रोभन्दा माथिल्लो निकायमा हामी त्यो राख्दै गइरहेका छौँ, राख्दै जान्छौँ। र त्यो त अब त्यो चाहिँ माथिबाटै भनेको त हामीभन्दा माथि मन्त्रालय स्तरबाट नै अलिकति यसमा चाहिँ यो कुराको चाहिँ समाधान हुनुपर्ने भन्ने लाग्छ।
कालीगण्डकी गण्डकीको कुरा गर्नुभयो नि, जहाँ चलेका छन् सेना, तिनीहरू सबै अवैध हुन् त सर।
होइन, अब उहाँहरूले कसरी चलाउनु भएको छ होइन, त्यो चाहिँ अब किनभने अहिले हाम्रो प्रणाली अनुसार, राज्य प्रणाली अनुसार होइन, हरेक ठाउँमा राज्य प्रणाली अनुसार हरेक ठाउँमा राज्यको उपस्थिति छ होइन। उपस्थिति भएको अवस्थामा उहाँहरूलाई अवैध त हामीले कसरी चाहिँ घोषणा गर्ने, हामीले अवैध कसरी मान्ने होइन। उहाँहरूले कहीँ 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 न कहीँ कतै न कतैबाट त त्यसको यसको सम्बन्धमा चाहिँ नि स्वीकृति लिनुभएको पक्कै पनि होला होइन। त्यसै त चलाउनु उहाँहरूलाई पनि त्यो सम्बन्धित ठाउँमा सम्बन्धित निकायले चलाउन नदिएला होइन।
तर पनि पानी जहाजको चाहिँ मुख्य नियामक निकाय त तपाईँहरू नै हो नि।
त्यही त हामी चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँलाई चाहिँ नि हात बाँधेर चाहिँ लखा भने जस्तो भयो क्या हामीलाई होइन। हात खानेकुरा अगाडि छ, हात बाँधिदिएको छ, कसरी खाने, त्यो हेरेर बस्नुभन्दा बाहेक अरू उपाय छैन नि। त्यस्तो
तिनीहरूको सन्दर्भमा के हुन्छ, के भन्न चाहनुहुन्छ त?
भयो। त्यसको सम्बन्धमा त जतिसुकै चाँडो कानुन बनिदिएदेखि बनेर आइदिएदेखि कानुन बनेर आएदेखि हामी हाम्रो चाहिँ नि लक्ष्य भेटाउन सक्थ्यौँ भन्ने लाग्छ हामीलाई।
जस नेपालमा पानी जहाज चलाउन असम्भव छैन।
छैन किन
अब हामीसँग त समुद्रै छैन भन्ने चाहिँ सामान्य बुझाइ छ नि त,
होइन, त्यही त यो कुरालाई पनि जुन तपाईँले प्रश्न गर्नुभयो, नेपाल चाहिँ नि एउटा भूपरिवेष्टित राष्ट्र, समुद्रसँग कुनै सम्बन्ध छैन, समुद्रसँग सम्बन्ध छैन भन्ने कुराको चाहिँ नि आम मानिसहरूको चाहिँ नि यो धारणालाई चाहिँ नि चिर्नको लागि पनि कानुनको एकदम अपरिहार्य आवश्यकता परेको छ होइन।
धारणा।
म तपाईँलाई के भन्छु भन्दाखेरि समुद्र भनेको के अरे भूपरिवेष्टित राष्ट्र हुँदैमा समुद्रमा चाहिँ नि अधिकार नहुने भन्ने हुँदैन होइन। यो चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि समुद्रसँगको कुनै पनि राष्ट्रको सीमाले समुद्रसँग छोएको सिमानाबाट एउटा चाहिँ नि कस्तो भने एउटा सर्टेन डिस्टेन्ससम्म मात्र उसको चाहिँ नि हक लाग्छ र त्योभन्दा बाहिर गइसकेपछिको अवस्थामा चाहिँ साझा हुन्छ र कुनै पनि सिमानादेखि लिएर एउटा सर्टेन एउटा चाहिँ डिस्टेन्स हुन्छ, त्योसँग मात्र त्यो राष्ट्रले अधिकार हुन्छ।
दूरी
त्यो भित्रमा चाहिँ नि कुनै पनि गतिविधि गर्नको लागि उसको चाहिँ नि पर्मिसन चाहिन्छ र त्योभन्दा बाहिर गइसकेपछि अन्तर्राष्ट्रिय हुन्छ, त्यहाँ जसले जे पनि गर्न पाउँछ। भन्न खोजेको मतलब कुनै भेसलहरू जहाजहरू चलाउन पायो, माछा मार्न पायो होइन, त्यस्तोहरू गर्न पाउँछ,
भूपरिवेष्टित राज्य भएकै कारण चाहिँ गाह्रो छैन भन्नुहुन्छ।
त्यो गाह्रो छैन होइन। अन्य कतिपय भूपरिवेष्टित राष्ट्रहरूले पनि त समुद्रमा पानी जहाज सञ्चालन गरिरहेका छन् नि